मेरो के अरे गोप्रोको चार्ज सकिएर अफ भएछ, थाहै भएन क्या। अनि त्यहाँपछि एकछिन त्यहाँ बस्यौँ, चार्ज गऱ्यौँ, गोप्रो चार्ज गरेर फेरि कन्टिन्यू। यहाँ अब चाहिँ यस्तै पुरै ढुङ्गा ढुङ्गाको रहेछ बाटो चाहिँ, मलाई चाहिँ थाहा थिएन होइन बाटो यस्तो छ भन्ने। बाइकको हालत खराब होला जस्तो छ। त्यो मजा भइरहेछ। कहाँसम्म हो यस्तो बाटो, कुनै यहाँ हालत खराब हुन लागिसक्यो यार। ओ my God, के पुरै यस्तै हो कि हो बाटो? बाटो यस्तै हो पुरै उतासम्म बाटो यस्तै हो त्यो हो। My God, यस्तो त मजा आउन। यता त डर्ट बाइक लिएर आउनुपर्छ यार, यस्तो बाइकले त हालत खराब गराउँछ त। अब डर्ट बाइक चढ्ने हाइट छैन होइन, नत्र त के फरक पर्थेन, चलाउँथ्यो, चलाउनु त सकिन्छ, तर हाइट छैन। हाइट नभएपछि फेरि गाह्रो पर्छ त, यताउता पल्ट्यो हो भने त। यो डल्लो छ भनेर एफजेड लिएको हो, के गर्नु, सबै ठाउँमा यो एफजेड लिएर घुम्न सकिँदैन जस्तो लागिसक्यो। भिडियो चाहिँ अब लम्बाइ होला जस्तो छ होइन, म पार्ट पार्ट गरेर हाल्छु होइन, हेरिदिनु पऱ्यो गाइज सबले होइन। अब कति आउँछ भ्युज मलाई थाहा छैन होइन, 3 महिनापछि भिडियो हाल्न गइरहेको छु म। अब चाहिँ भ्लग आउँछ गाइज, मस्त पारेर आउँछ होइन। भर्खर सकियो नि त अब त लगभग लगभग। अबै ढुङ्गा, ओइ अब पुरा घुम्ने हो नि त, मस्त घुम्ने। अब दसैँ आइसक्यो होइन, दसैँमा झन् त्यस्तै बाबा घुमिन्छ, पुरै घुमेको भ्लग आउनेछ। मनाङ मुस्ताङ पनि घुम्ने गएर भिडियो हाल्ने भने हो, हेरौँ के हुन्छ। एक्लै गएर भएन, केटाहरू मिलेर जाने हो। केटाहरू के चारजनामा गइन्छ होला सायद। केटाहरू सब कोही कता कोही कता हिँड्ने केटाहरू छैनन्। ओह, एक जोडी आइरहेछ। हाम्रो गाउँघरतिरको बाटो जस्तो छ यार यो त यार। मनाङ जाने बाटो भनेको अरे यस्तो पो रहेछ त यार, हुन्छ नि त्यो बबाल होस् धेरै होइन, के अरे पिच नभए पनि ग्राभल राम्रोसम्म अलिक फराकिलो होस् न। खै यो त ल फेरि यस्तै बाटो आयो यार, यो बाटोमा त जान्छ हो सके। पुरै ढुङ्गा बिछ्याएर सोलिङ गरे यार, ढलान गर्न लाग्यो यसरी। गाडीहरूलाई त ठिकै हो, बाइकको त सक्कर पुरै जान्छ त। टिप्पर आयो फेरि यही बाटोमा। कता हो, तल कि माथि हो?
कता हो? तल कि माथि हो?
एकतिरको बाटो त तलको हो कि जस्तो लाग्यो, तल नयाँ बनाहा
तलको हो जस्तो लाग्यो, तल नयाँ बनाएको
गइदिउँ यत्रो सिधै होइन, होइन रहेछ भने फर्केर आउँदा
फर्केर
पुरानो पुल जस्तो लाग्यो त्यो माथिको चाहिँ। यसो हेर्दाखेरि
लाग्यो त्यो माथि
दुइटै ठाउँबाट आयो नि यहीँ आइपुग्ने रहेछ के। ओइ सक्यो कटक हो, यो बाइकको प्रब्लम के हो भन्दाखेरि यस्तो हो कि यो साइड लगाएर होइन पुरै यस्तो हल्लिन्छ नि, भाँचिन्छ कि पुरै। हो त्यस्तो त भाइब्रेट गरेर अनि भाँचिँदैन। जङ्गल राइड भने जस्तो भयो नि त यो त। Oh my god, oh my god, oh my god, जुत्ता जुत्ता के बाँकी रह्यो र अब? खतरा। आ जुत्ता त बुझिसक्यो पुरो, जुत्ता के जुत्ताभित्रको मजा पनि बुझिसक्यो। सकियो। चिसो पानी रहेछ रे, पानी चिसो त हुन्छ नि यताको। गोरु देखेर डराएको यिनीहरू, पहिला एकचोटि गोरुले जस्तो लखाइदिएको यिनीहरूलाई। ओहो, ए एडको सदुपयोग यहाँ हुन्छ कि, एडको सदुपयोग यहाँ हुन्छ। केटाहरू पहिला त मनाङ गएछन् कि उनीहरू, त्यही भएर यिनीहरूलाई बाटो चाहिँ थाहा छ कि। मनाङ पनि केही काम विशेष गएको हुन् घुम्न चाहिँ होइन, घुम्न फेरि जाने भन्ने कुरो हुँदैछ नि त। चट्ट लाएर जाने केटाहरू मिलेर भने हो। दसैँ तिहारतिर हुन्छ कि कता कता जाने हो दसैँ तिहार घुम्न पनि यार। यस्तो छ बाटो, ढुङ्गाहरू भयो बरु केही लाग्दैन, तर यस्तो हिलो भयो भने चाहिँ मलाई एकदम झ्याउ लाग्छ कि। यस्तो हिलोमा बाइचान्स खुट्टा टेक्न पऱ्यो भने त गाह्रो हुन्छ त। ओ ओ ओ ओ ओ ओ टेकियो खुट्टा साला, खुट्टा टेकियो गयो जुत्ता मेजी। यस्ता यार सेतो जुत्ता यहाँ कस्तो कालो भयो यार, के गर्ने यस्तो? ए डुबाइदिनको पानीमा